म डाक्टर सुनिल पौडेल, नेपालको प्रथम प्राकृतिक चिकित्सक र क्रोनिक पेन विशेषज्ञ पनि हुँ। म चाहिँ मेनली ब्याक पेन हेर्ने गर्छु। भिटामिन डी एउटा चाहिँ फ्याट सोलुबल, चिल्लोमा घुल्ने खालको भिटामिन हो। यसलाई आजभोलि वैज्ञानिकहरूले चाहिँ भिटामिन मात्रै नमानेर एउटा हर्मोनको रूपमा पनि लिन थालेका छन्, किनकि यसले हाम्रो शरीरको टाउकोदेखि पैतालासम्म सम्पूर्ण कामहरूलाई प्रभाव पार्ने हुनाले चाहिँ यसलाई हर्मोनको रूपमा पनि लिएको हो। नेपालमा एकदमै फ्रिक्वेन्ट देखिया छ। काठमाडौँ जस्तो सहरमा भिटामिन डीको कमी चाहिँ एकदमै फ्रिक्वेन्ट देखिया छ। अब यसमा चाहिँ थुप्रै भेग सिम्टमहरू हुन सक्छन्। मान्छे एकदमै आलस्य हुने, थाकेको थाकै हुने, काम गर्न मनै नलाग्नेदेखि लिएर शरीर दुख्ने, करकरी खाने, हाड जोर्नीहरू दुख्ने, यी चाहिँ फ्रिक्वेन्ट लक्षणहरू हुन्। आउन सक्छ। अब किनकि अहिलेको स्ट्याटिस्टिक्स हेर्ने हो भने, अहिलेको तथ्याङ्क हेर्ने हो भने काठमाडौँमा झन्डै झन्डै 85% र सम्पूर्ण नेपालभरिको तथ्याङ्क हेर्दाखेरि झन्डै झन्डै 65%मा भिटामिन डीको कमी देखिएको छ। अब भिटामिन डीको कमी त्यत्रो देख्दाखेरि चाहिँ मान्छेहरूलाई थुप्रै समस्याहरूले गाँच्दै लगेको छ। अब यदि साइन्टिफिक स्टडिजहरूलाई हेर्ने हो भने, होइन, वैज्ञानिक अध्ययनहरूलाई हेर्ने हो भने भिटामिन डीको कमीले हाड जोर्नीका समस्या मात्रै होइनन्, हर्मोनका समस्या मात्रै होइनन्, क्यान्सर, उच्च रक्तचाप, मधुमेह, छातीका रोग, फोक्सोका रोग, तपाईँले नाम लिनुहोस्, ती रोगहरूसँग भिटामिन डीको प्रत्यक्ष सम्बन्ध वैज्ञानिकहरूले पाएका छन्। तर अहिले फ्रिक्वेन्टली नेपालमा के देखिएको छ भन्दा भिटामिन डीको कमी बच्चामा हुँदाखेरि, हुन त हालसालै युकेमा भिटामिन डीको कमीका कारण मृत्यु समेत भएको देखिएको छ। भन्नाले भिटामिन डीको कमीले बच्चाहरू मर्नेसम्म हुनसक्छ, यो अहिलेको हो। त्यही भएर नाइस गाइडलाइनले अहिले चाहिँ युकेमा चाहिँ नयाँ प्रोटोकल नै डेभलप गरेको छ। तर हाम्रो देशमा जहाँ चाहिँ भिटामिन डी प्रशस्त रूपमा घामको रूपमा कान्लामा, खेतमा, आफ्नै कौसीमा पाइन्छ, त्यसमा भिटामिन डीको कमी नहुनुपर्ने हो। तर हाम्रो देशमा पनि भिटामिन डीको कमी देखिएको छ। मान्छेहरू अब बच्चामा हुँदाखेरि चाहिँ मेनली चाहिँ रिकेट्स, हड्डीहरूका समस्याहरू एकदमै फ्रिक्वेन्टली देखिन्छन्। हड्डीहरू बाङ्गिने, मांसपेशी तथा हड्डीको विकास नहुने, शारीरिक तथा मानसिक विकासहरू रोकिने, यस्तो पनि बच्चाहरूमा देखिन सक्छ। त्यस्तै वयस्कहरूमा अथवा टिनेज अथवा एडल्टहरूमा चाहिँ भिटामिन डीको कमी हुँदाखेरि मांसपेशीहरू चाँडै थाक्ने, शरीर चाँडै थाक्ने, मन पनि चाँडै थाक्ने, आलस्य लाग्ने, शरीरहरू दुख्ने, हाड जोर्नीहरू दुख्ने यस्तो देखिन्छ। त्यस्तै महिलाहरूमा भिटामिन डीको कमी हुने बित्तिकै भिटामिन डीको प्रत्यक्ष सम्बन्ध केसँग छ? क्याल्सियमसँग छ। क्याल्सियम मेटाबोलिजमलाई, क्याल्सियम शरीरमा स्टोर गर्नलाई भिटामिन डी चाहिन्छ नै। यदि भिटामिन डीको कमी भयो भने शरीरले क्याल्सियमलाई लक गरेर राख्न सक्दैन, जसकारण हड्डीहरू कमजोर हुँदै जान्छन्, हड्डीहरू चाँडै खिने हुन्छ, मांसपेशीहरूले को क्षमताहरू घट्दै जान्छ, शारीरिक क्षमता घट्दै जान्छ, शारीरिक स्टामिना घट्दै जान्छ, मानसिक क्षमता, काम गर्न सक्ने एकाग्रता समेत घट्दै जान सक्छ। नेपालको परिप्रेक्ष्यमा खानाबाट भिटामिन डी प्राप्त हुँदैन जसो भने नै हुन्छ, किनकि नेपालमा त्यस्ता खानेकुराहरू छैनन्। अब विदेशमा फोर्टिफाइड फुड्सहरू पाइन्छन्, जस्तै दुधमा भिटामिन डी पाइन्छ, होइन, नेपालमा त्यस्तो छैन। तेलमा भिटामिन डी पाइन्छ विदेशमा, नेपालमा त्यस्तो लहरू आइसकेका छैन। त्यही भएर खानाबाट भिटामिन डी प्राप्त गर्न सकिँदैन भन्ने बुझे हुन्छ हामी नेपालीहरूले। तर सबैभन्दा राम्रो भिटामिन डीको स्रोत च्याउ, जुन चाहिँ घाममा पैदा गरेको च्याउ हुनसक्छ, केही माछाहरू हुन सक्छन्। तर खानालाई भिटामिन डीको स्रोत मानेर चल्नु हुँदैन, घामलाई नै भिटामिन डीको स्रोत मानेर हामी चल्न सक्नुपर्छ। मैले थुप्रै बिरामीहरूलाई सोध्ने गर्छु, के घाम ताप्नुहुन्छ? उहाँले भन्नुहुन्छ, हो घाम ताप्छु, जाडोमा घाम ताप्छु। जाडोमा कपडा खोल्ने त पोसिबलै भएन, अनि घाम कसरी ताप्नुहुन्छ? मजाले ज्याकेट लगाएर घाम ताप्नुहुन्छ। यसले कुनै फाइदा दिँदैन। हामीले बुझ्न पर्यो, सिसाबाट छिरेको घामले पनि भिटामिन डी दिँदैन। डाइरेक्ट सनलाइट पर्नुपर्छ, डाइरेक्ट घाम पर्नुपर्छ, त्यो पनि छालामा पर्नुपर्छ। यदि तपाईँले तेल, क्रिम, हाम्रो चाहिँ सन प्रोटेक्टर, यो थुप्रै एसपिएफहरू हामीले लगाउने गर्छौँ, यदि एसपिएफ भएको कुनै पनि क्रिम तपाईँले लगाउनु भयो भने पनि घामले भिटामिन डी पैदा गर्न सक्दैन। त्यही भएर तेल क्रिम नलगाएको, मेनली यो सनस्क्रिन लोसन नलगाएको छालामा डाइरेक्ट सनलाइट, त्यो पनि बिहान र बेलुका होइन, दिउँसोको घाम नै ताप्नुपर्छ। अहिले अध्ययनहरूलाई मान्ने हो भने नेपालको क्षेत्रमा 10 बजेदेखि 2 बजेको घाममा युभिबी, अल्ट्राभायोलेट बी चाहिँ प्रशस्त मात्रामा पाइन्छ र अल्ट्राभायोलेट बी चाहिँ छालामा पर्दाखेरि भिटामिन डी पैदा हुने हो। अब हाम्रो नेपालमा चाहिँ भ्रमै भ्रम छ, बिहानको घाम ताप्नुहोस्, होइन, बिहानको घामले भिटामिन डी दिँदैन। एक त अल्ट्राभायोलेट बी नै एकदमै न्यून मात्रामा हुन्छ बिहानको घाममा, त्यसमा पनि त्यो चाहिँ हाम्रो काठमाडौँ जस्तो सिटी, कुनै पनि मेट्रो सिटीमा चाहिँ पोल्युसनले चाहिँ त्यो अल्ट्राभायोलेट बीलाई छिर्नै दिँदैन। त्यही भएर बिहान अथवा बेलुका घाम तापेर कुनै फाइदा छैन, दिउँसोकै घाम ताप्नुपर्छ र अन्डर डाइरेक्ट सनलाइट बस्नुपर्छ।
हैन, कुनै सनस्क्रिन लोसन नलगाई घामको तल बस्नु पर्यो, कपडा खोलेर बस्नु पर्यो। सबैभन्दा राम्रो एरिया भनेको ढाडको एरिया हुनसक्छ। कपडा खोलेर ढाडमा राम्ररी घाम ताप्ने। हप्तामा एक दिन छुट्टीको दिन तपाईँले आधीदेखि एक घन्टा घाम ताप्नुभयो भने त्यो हप्तालाई तपाईँलाई प्रशस्त मात्रामा चाहिने मनग्गे मात्रामा भिटामिन डीले पुग्छ। तर हामीले याद राखौँ, यदि हामीले हाफ स्लिभ लगाएर हिँड्ने बानी छ र बिना कुनै क्रिम हिँड्छौँ भने त्यो यदि हामी घाममा त्यसरी हिँड्छौँ भने पनि भिटामिन डी पुग्छ हामीलाई। तर हामी के गर्छौँ, यदि हाफ स्लिभ लगायो भने मजाले क्रिम दलेर हिँड्छौँ, जसले गर्दाखेरि अर्को 6 महिना भिटामिन डी शरीरमा पैदा हुनबाट रोकिन्छ। कुनै उमेर समूह छैन। मसँग बच्चाहरू छन् जसको मांसपेशी घुँडा मांसपेशी करकर खाने, राति सुत्नै नसक्ने, दुख्ने, चाँडै थाक्ने, लेख्न नसक्ने त्यस्ता बिरामीहरू छन् जसलाई चाहिँ भिटामिन डी सप्लिमेन्टेसन अथवा घाम ताप्न लगाएर नै पूर्ण रूपमा ठिक गराइएको छ। हामीसँग टिनेजहरू छन् सेम प्रब्लमका है, हामीसँग वयस्क र वृद्धहरू पनि छन्। सबै उमेर वर्गलाई चाहिँ भिटामिन डीको कमी देखिएको छ। अब बच्चा हेर्नुहोस्, घरमै खेल्छ, आजभोलि माटोमा बाहिर खेल्न पाउँदैन, घरमा खेल्छ, स्कुल बसमा भित्र छिर्छ, फेरि स्कुलभित्रै जान्छ, फेरि आउँछ, घरमै थुनिन्छ। भन्नाले हामी चार वाल र छाना मुनि नै छौँ जिन्दगी। अब अफिस काम गर्ने व्यक्तिलाई हेर्नुहोस्, बिहान बेलुका घरमै छ, दिउँसो अफिसमै छ, उसले घाम देख्नै पाउँदैन। यसरी चाहिँ सबै उमेर वर्गलाई चाहिँ भिटामिन डीको कमी देखिएको छ, यसमा कोही अछुतो छैन। हुन त नेपालमा मैले भनिहालेँ, हामी गरिब देशका धनी जनता है, हामी चाहिँ हिरा फ्याँकेर ढुङ्गा किन्ने जनता पऱ्यौँ। त्यही भएर म अमेरिका युकेमा हुँदाखेरि मेरा साथीहरू लाखौँ खर्च गरेर क्यारिबियन जान्थे घाम ताप्न, हेर्नुहोस् फ्लोरिडा जान्थे कोही घाम ताप्न, लाखौँ खर्च गरेर। अब हाम्रो चाहिँ के कस्तो छ भने कौसीमा पनि घाम छ, छतमा पनि घाम छ, बारीमा पनि घाम छ, हामी त्यहाँ गएर ताप्न सक्दैनौँ, किनकि हामी अलि मानसिक रूपले रोगबाट ग्रस्त छौँ। त्यही भएर हामीले घाम ताप्नै पर्छ। यदि तपाईँलाई फुर्सद छैन, हप्ताको एक दिन त फुर्सद हुन्छ, छुट्टी सबैलाई हप्ताको एक दिन छ नेपालमा, कमसेकम हप्ताको एक दिन आधी घन्टा कपडा खोलेर घाम दिउँसो घाम ताप्न सकिन्छ, यो गर्न सक्नुहुन्छ। होइन पोसिबलै छैन भने तपाईँले सप्लिमेन्ट, भिटामिन डीको सप्लिमेन्टेसन खान सक्नुहुन्छ। डेली खाने सप्लिमेन्टहरू पनि छन्, हप्तामा एक दिन खाने सप्लिमेन्टहरू पनि छन्, महिनामा एकताली खाने सप्लिमेन्टहरू पनि छन्, इन्जेक्टेबलहरू पनि छन्। तपाईँलाई कुन चाहिँ सुइटेबल हुन्छ तपाईँको चिकित्सकले, तपाईँको डक्टरले भन्नुहुन्छ, त्यही अनुसार तपाईँले भिटामिन डी खानुपर्छ। भिटामिन डीको साइड इफेक्ट पनि हुनसक्छ, एकदमै याद राख्नुहोस्। मैले भर्खरै एउटा स्टडी पढेको थिएँ जसको एउटा व्यक्तिको जसले चाहिँ भिटामिन डी बढी खाएर किडनी फेलियर गराएको थियो। त्यही भएर यदि तपाईँले घाम ताप्नुभयो तपाईँलाई पैसाको पनि खर्च गर्नु परेन, दोस्रो साइड इफेक्ट पनि हुँदैन। अनि नेपालीहरूमा हाम्रो चाहिँ घाम पर्ने बित्तिकै हाम्रो ट्यानिङ फास्ट हुन्छ भन्नाले हाम्रो शरीरले मेलानिनोसाइट फिल्टर गर्न सक्ने कोषहरू, कालो बनाउने, डार्क बनाउने कोषहरू चाँडै पैदा गर्छ। त्यही भएर हामी नेपालीलाई स्किन क्यान्सर हुने सम्भावना खासै छैन, छँदै छैन। मैले घाम तापेर स्किन क्यान्सर भयो भनेर आजसम्म 27 वर्षको मेरो मेडिकल हिस्ट्रीमा एकजना पेसेन्ट पनि देखाएको छैन। त्यही भएर निर्धक्क रूपमा घाम ताप्नु नै सबैभन्दा राम्रो उपाय म ठान्छु। नेपालीहरूमा मैले भनिहालेँ, हाम्रो तथ्याङ्कले झन्डै झन्डै 85% नेपालीमा भिटामिन डीको कमी देखाउँछ। म घाममै काम गर्छु भन्नेलाई पनि हामीले भिटामिन डी चेक गर्दाखेरि हल्का कमी चाहिँ हामीले देखिरहेका छौँ। 30 जति मिनिमम हुनपर्छ भन्ने छ। नेपालीहरूमा मिनिमम 25 भन्दा माथि नै चाहियो होइन। तर हामीले के बुझ्न पर्यो भने भिटामिन डीको कमीले हुने रिपर्कसनहरू, त्यसले हुने रोगहरू भयावह छन्। भिटामिन डीको कमीले मान्छेलाई डिप्रेसन हुनसक्छ, उच्च रक्तचाप हुनसक्छ, मधुमेह हुनसक्छ, जोर्नीका समस्याहरू हुनसक्छन्, हाडका समस्याहरू हुनसक्छन्, अस्टियोपोरोसिस हड्डी खोक्रो हुँदै जाने रोग हुनसक्छ, हड्डी फटाफट उमेर बढ्दै गएपछि हड्डी फटाफट भाँचिने रोगहरू हुनसक्छ। त्यही भएर भिटामिन डीको कमीले थुप्रै रोगहरू लगाउन सक्छ, मानसिकदेखि शारीरिकदेखि अहिलेको अध्ययनहरूले त क्यान्सरसम्म पनि लगाउन सक्ने देखाएको छ। त्यही भएर यी भिटामिन डीको निम्ति घाम ताप्नु नै पर्छ। घाम ताप्ने बानी बसालौँ, हप्ताको एक दिन परिवारमा सबैले कपडा खोलेर नाङ्गिएर छतमा गएर घाम ताप्ने बानी बसालौँ, यसले भिटामिन डीको परिपूर्ति गर्छ। त्यति मात्र होइन, घाम ताप्नाले अर्का 1 लाखवटा फाइदा पनि दिन्छ जुन भिटामिन डीको सप्लिमेन्ट खानाले तपाईँलाई दिँदैन। त्यो जस्तै हाम्रो शरीरको इम्युनोलोजिकल भन्नाले हाम्रो शरीरको रोग प्रतिरोध शक्ति बढाउने, इन्फेक्सनसँग लड्ने शक्ति बढाउने यावत थुप्रै फाइदाहरू घाम ताप्नाले दिन्छ। त्यो चाहिँ भिटामिन डी खाँदैमा हुँदैन। भिटामिन डी खाँदाका साइड इफेक्ट पनि हुन सक्छन्। त्यही भएर भिटामिन डी जाँच्न पर्यो अनि सम्बन्धित चिकित्सकलाई भेट्न पर्यो। चिकित्सकले भने बमोजिम डोजमा मात्रै खानुहोस्, आफू खुसी चाहिँ भिटामिन डी अथवा कुनै पनि औषधि नखान नै म सल्लाह दिन्छु।